मृतबाट येशूको पुनरुत्थानको विषयमा हामी कुरा गर्न गइरहेको छौँ। येशू मरेको थियो, तर कसरी पुनरुत्थान हुनुभयो? मानिस त मरेपछि त जीवित हुन त सकिँदैन, तर येशू कसरी जीवित हुनुभयो भन्ने विषयमा हामी छोटो चाहिँ एउटा रेभेलेसन हामी हेर्नेछौँ। फर्स्ट एक नम्बरमा हामी पुनरुत्थान भनेको के हो त भन्ने कुरामा हामी चर्चा गर्नेछौँ र यसमा हामी बुझ्ने प्रयास गर्नेछौँ। पुनरुत्थान भनेको एकपटक मरेर फेरि जीवित भएर उठ्नुलाई पुनरुत्थान भनिन्छन्। आमेन। मरेर पनि फेरि जीवित हुनु नै पुनरुत्थान भनेर जनाउँछ। येशूसँग मरेकाहरूलाई पिउँदाउने शक्ति थियो। उहाँले नाइनकी विधवाको छोरालाई पिउँदाउनु भयो। लूका 6:11देखि 17 पदमा हेऱ्यो भने, 17 पदसम्म हेऱ्यो भने 4 दिन अघिबाटै मरिसकेको लाजरसलाई पनि उहाँले मृतकबाट पिउँदाउनु भयो, जीवित पार्नुभयो भन्ने कुरा छ यहाँ। येशू आफै पुनरुत्थान हुनुभयो, जीवित हुनुभयो। त्यसरी नै अरूले पनि फेरि पुनरुत्थान गर्नुभएको छ, जीवित पार्नुभएको छ। त्यो चाहिँ येशूमा रह्यो भने मात्र त्यो गर्न सम्भव छ भन्ने कुरा चाहिँ बाइबललाई स्पष्ट बताउनु भएको छन्। आमेन। येशू आफैले नै मृत्युमाथि विजय गर्नुभयो र मरेकाबाट बिउँदाउनु भयो। यसकारण उहाँमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुन सक्छन्। 1 कोरिन्थी 15:20देखि 23सम्म हेऱ्यो भने संसारको अन्तमा जब येशू फेरि आउनुहुनेछ, तब विश्वास गर्नेहरू पहिले पिउँदाउनु हुनेछ, फेरि जीवित हुनेछ भन्छ। जीवित भनेको उहाँहरू सुतेको मान्छेहरू फेरि पुनरुत्थान भएर क्रिस्टसँगै उठाएर लानेछ भन्ने कुराहरू चाहिँ 1 कोरिन्थी 15:20देखि 23 पदसम्म हामीले त्यहाँ स्पष्ट पाउँदछ। 1 थेसलोनिकीमा पनि हामी पाउँछ कि 4:16देखि 17 पदमा, तर त्यसपछि सबै मानिसहरू असल र दुष्ट दुवैको पुनरुत्थान हुनेछ। विश्वास गर्नेहरूको पुनरुत्थान स्वर्गमा हुनेछ, विश्वास नगर्नेहरूको पुनरुत्थान नरकमा। यूहन्ना 5:28 र 29 रमा पनि पाउँछ, प्रेरित 24:15मा पनि पाउँछ, अनि प्रकाश 20:4देखि 15 पदसम्म हामीले हेर्न सकिन्छ पुनरुत्थानको विषयमा। हाम्रो शरीर मरेपछि हाम्रो आत्मा अझै बाँच्छ, तर हामीले तुरुन्तै नयाँ गरी पाउँदैन। संसारको अन्तमा येशू फेरि आउनु भएपछि मात्र हामी नयाँ शरीर पाउनेछन् भन्छ। आमेन। येशू जब यो संसारमा आउँदैन तबसम्म हामीले नयाँ जीवन पाउँदैन। येशू आएर स्वर्गमा सबै मानिसहरूको एउटा न्याय हुन्छ। न्यायपछि चाहिँ महिमाको शरीर प्राप्त गर्छ मान्छेहरू। अनि कति मानिसहरू चाहिँ गलत काम गर्यो, प्रभुले पाएर पनि प्रभुसँगको घिरै नहिँड्ने, प्रभु जस्तो चरित्रमा नजिउने मानिस नरकमा फालिन्छ। र स्वर्गमा भएकोहरू, स्वर्गको लागि चुनिएकाहरू चाहिँ फेरि महिमामा ट्रान्सफर हुनेछ। महिमामा उनीहरूलाई रूपान्तरण गरेर अनि उहाँहरूलाई अनन्त स्वर्गमा उहाँहरूलाई चाहिँ जिउने अवसर दिनेछ। र नरकको जीवनशैली जिउनेहरूले चाहिँ अनन्तकाल नरकमा फालिदिने भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट लेखेको छन्। आमेन। क्रिस्टमा विश्वास गर्नेहरूले आफ्नो नयाँ देह र शरीर स्वर्गमा पाउनेछ। तिनीहरूको नयाँ शरीर कहिले मर्ने छैन। त्यो शरीर महिमित हुनेछ र त्यो शरीर क्रिस्टको पुनरुत्थान भएको शरीर जस्तै हुनेछ। आमेन। येशू पुनरुत्थान भएको शरीरमा चाहिँ एउटा ज्योति चम्किरहेको थियो, महिमा चम्किरहेको थियो र त्यो चाहिँ अनन्तसम्मको लागि थियो। त्यसरी नै तपाईँ र मेरो जीवन पनि हुनेछ भनेर परमेश्वरको वचनलाई स्पष्ट बताएको छन्। आमेन। लूका 24:36देखि र 43 पदसम्म हामी हेऱ्यो भने र फिलिप्पी 3:21तिर हेऱ्यो भने चाहिँ संसारको पुरा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना क्रिस्टको पुनरुत्थान हो भन्छ। कुनै पनि व्यक्तिहरू पुनरुत्थान भएको हामी भेटाउँदैन, तर येशू सँगसँगै कति मानिसले क्रिस्टमा विश्वास गरेको कारणले गर्दा तिनीहरू पनि पुनरुत्थान भएको पाउँछ। लाजरस पनि मरेको व्यक्ति थियो, तर पनि उहाँ पुनरुत्थान भएको छ क्रिस्टको अनुग्रहको शक्तिको कारणले गर्दा। आफ्नो पुनरुत्थानद्वारा येशूले उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मानिसहरूले प्रमाण देखाउनु भयो। रोमी 1:4मा हामी स्पष्ट यो कुराहरू थाहा गर्न सक्छ। उहाँको पुनरुत्थान भएको कारणले हामीले पनि अनन्त जीवनको आशा पाएका छन्। येशूले भन्नुभयो, म जीवित छु र यस कारण तिमीहरू पनि जीवित रहनेछन्। आमेन। यूहन्ना 14को 19 पदमा नि हामी पाउँछौँ। किनभने येशू आफै पनि जीवित भएर संसारमा प्रमाण दिनुभयो, संसारमा देखाउनुभयो। त्यसरी नै येशूमा विश्वास गर्नेहरूले पनि अरूले जीवित पार्न सक्छ र आफै पनि जीवित हुन सक्छ भन्ने कुरा चाहिँ प्रमाण दिएको छ बाइबलले। र हामी येशू चाहिँ मरेकोबाट कसरी जीवित हुनुभयो भनेर हामी लूका 24 अध्याय हामी हेर्न गइरहेको छौँ। हप्ताको पहिलो दिन बिहान सबेरै ती स्त्रीहरूलाई तयार गरेका सुगन्धी द्रव्य लिएर तिनीहरू चिहानमा आए र त्यो चिहानमा आउँदाखेरि तिनीहरूको ढुङ्गा चिहानबाट हटाएको भेटाए। तिनीहरू आउँदाखेरि त्यो ढुङ्गा, त्यो चिहानको लागि चाहिँ ढाकेको थियो, त्यो ढुङ्गा चाहिँ हटाइसकेको थियो भनेर उहाँलाई बताएको छ। तर भित्र बस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएन। त्यो स्त्रीहरूलाई त्यो भित्र बस्यो, होइन, बस्दाखेरि त्यहाँ चाहिँ येशू ख्रीष्टको चिहान पाएन भन्छ, शरीर पाएन, मरेको शरीर चाहिँ पाएन भन्छ। जब तिनीहरू यस विषयमा अलमल परिरहेको थियो, तब चम्किलो वस्त्र पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमै खडा भए। त्यो चाहिँ स्वर्गदूतहरू थियो, छेउमै उभिरहेको थियो। उनीहरूले भनेको थियो, येशू ख्रीष्ट कहाँ गयो होला, कसले उठाएर लग्यो होला, होइन, चोरले लग्यो कि, हरायो कि, पुनरुत्थान भयो कि भनेर उनीहरूमा छलफल हुन्छ। तर अचानक उनीहरूको छेउमा चाहिँ एउटा दुईटा स्वर्गदूतहरू चाहिँ उनीहरूको बिचमा चाहिँ चम्किन थाल्यो अनि देख्न थाल्यो। त्यसपछि तिनीहरू भयभीत भए अनि र जमिनतिर शिर निहुरेर तर ती दुई पुरुषलाई भने, तिमीहरू जीवित व्यक्तिहरूलाई मृतकहरूको बिचमा किन खोज्छन्? होइन, येशू त जीवित भइसक्यो नि, तिमीहरूलाई मरेको मान्छेहरूको जस्तो किन खोजिरहेको छ? येशू त जीवित भएर उठिसक्यो, तिमीहरूले फेरि मरेको मानिसहरू जस्तो भएर तिमीहरूले किन खोजिरहेको छ भनेर चाहिँ त्यो स्त्रीहरूलाई चाहिँ भनेको छ स्वर्गदूतहरूलाई। त्यहाँ हुनुहुन्न, तर जीवित भएर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँकिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ भनेर त्यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ स्मरण दिनुभएको छ, सम्झना दिनुभएको छ। येशू ख्रीष्ट क्रुसमा नजानुभन्दा पहिले नै, येशू ख्रीष्ट र क्रुसमा नजानुभन्दा पहिले नै उहाँको चेला र उहाँसँग हिँडेको व्यक्तिहरूलाई चाहिँ बताउनु भएको थियो, म पापीहरूका हातमा सुम्पिदिनेछ, म पापहरूको कारण मर्नेछ र फेरि म च्यानमा जानेछ अनि फेरि म फेरि पुनरुत्थान हुनेछ। येशू टाँकिनेछ अनि गाडिनेछ र फेरि पुनरुत्थान हुनेछ भनेर येशू आफूले अगमबानी गरेको थियो। अनि त्यो कुरा फेरि पनि आज याद गर भनेर त्यो स्त्रीहरूलाई चाहिँ त्यहाँको स्वर्गदूतले भनेको छ। तिनीहरूले उहाँको वचन सम्झेर अनि चिहानबाट फर्केर तिनीहरूलाई यी सबै कुराहरू 11 चेलाहरू र अरू सबैले बताए। ती स्त्रीहरू चाहिँ मरियम र याकुबकी आमा मरियम थिए र तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुराहरू प्रेरितहरूले भने। तर तिनीहरूले यी कुरा चाहिँ उनीहरूको बिचमा राख्दाखेरि उनीहरू चाहिँ छक्क परे। चेलाहरूले चाहिँ त्यो येशू ख्रीष्ट पुनरुत्थान भएको कुराहरू चाहिँ नदेख्दाखेरि, त्यो स्त्रीहरूले सुनाउँदाखेरि छक्क परे, कसरी भयो होला, होइन, कसरी पुनरुत्थान भएर कहाँ गयो होला येशू भनेर उनीहरू पनि भयभीत हुनुभयो, अलमल पर्नुभयो, छलफल हुन थाल्यो त्यहाँ। तर पत्रुस उठेर चिहानमा दौडेर गएर निहुरेर हेर्दा सुती कपडाहरूको पाटीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानेर उडी र उनी गइहाले भन्छ। पत्रुस पनि त्यो कुरा सुने बित्तिकै हतार हतार भागेर त्यो चिहानमा जाँदाखेरि चाहिँ त्यो जो सेतो कपडाले बेरेको थियो, त्यो कपडामा त्यो मान्छे त थिएन भनेर यहाँ चाहिँ हामीले स्पष्ट जानकारी पाएको छौँ। र येशूको पुनरुत्थान चाहिँ सामान्य व्यक्तिले गरे जस्तो थिएन। येशूको पुनरुत्थानसँगै सारा शक्तिहरू चाहिँ थरथर कामेको थियो। येशूको पुनरुत्थानमा मरेकाहरू पनि जीवित भएको छ भनेर कुराहरू चाहिँ हामीले बाइबलमा पाएको छ। कति मान्छे चाहिँ येशूसँगै पुनरुत्थान भएको छ, नरकको शक्ति थरथर कामेको छ, नरकको सङ्लाहरू चाहिँ छिनमिन भएको छ। अनि त्यही बेलामा चाहिँ यता भूकम्प आए चाहिँ, होइन, एकदम डर पैदा भएको छ त्यहाँ। त्यही कारणले गर्दा येशूको पुनरुत्थान चाहिँ शक्तिशाली थियो। पुनरुत्थान हुनेको चाहिँ नयाँ चाहिँ जेनेरेसन निर्माण गर्न, नयाँ मानिसलाई चाहिँ फेरि परमेश्वरको राज्यमा चाहिँ एकदम पवित्रतामा सम्बन्धमा निर्माण गर्न परमेश्वरको उद्देश्य थियो। येशू ख्रीष्ट मरे भएको भए चाहिँ आज हामी कोही पनि येशूमा विश्वास गर्ने थिएन होला। तर हामी येशूमा विश्वास गर्नुको एउटै कारण कि येशू क्रुसमा टाँग्नुभयो हाम्रो कारण, हाम्रो पापको कारण, र गाडिनुभयो। गाडिनुको अर्थ हाम्रो सबै पापहरूसँग युद्ध लड्नुभयो। सबै चाहिँ शक्तिहरूसँग उहाँ चाहिँ युद्ध लडेर फेरि पुनरुत्थान हुनुभयो। पुनरुत्थान हुनु भनेको चाहिँ विजय हुनुभयो। उहाँ सबै शक्तिलाई हराएर फेरि उहाँ जित्नुभयो। मृत्युमाथि विजय गर्ने शक्ति चाहिँ येशूमा मात्र छ। आमेन। तपाईँ म यहाँ संसारमा शरीरमा जीवित छ, आत्मामा किन मरेको हो भन्दाखेरि तपाईँले येशूसँग सम्बन्ध बनाएको छैन। येशूले धर्मको रूपमा लिइरहेछ, येशूले तपाईँले परमेश्वरको रूपमा लिइरहेछ, येशूले तपाईँले चाहिँ प्रभु र मेरो अब्बा भनेर तपाईँले चाहिँ हृदयमा बोकेको छैन। परमेश्वरले अब्बा भनेर बोकेको र परमेश्वरले प्रभु भनेर तपाईँको जीवनमा बोकेको छ भने तपाईँले संसारको कुरा कपी गरेर जिउँदैन, तपाईँले संसारको कुरा बोकेर हिँड्दैन, तपाईँले येशूको चरित्र बोकेर जिउँछ। आमेन। अनि येशू जस्तो भएर जिउनुको लागि चाहिँ हामी ख्रीष्टको चरित्र हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। र येशू जसरी गाडियो, येशू क्रुसमा टाँकियो र गाडियो, पुनरुत्थान हुनु भनेको चाहिँ हामी आफ्नै पापले क्रुसमा टाँगेर, आफ्नै जीवनको अभिलाषाले मारेर, आफैले आफैले मारेर हामी ख्रीष्टले जिउन दिनु हो। त्यो चाहिँ पवित्र जीवन हो। आमेन। अनि यो जीवनलाई हामीले सम्हालेर राख्नु चाहिँ परमेश्वरको राज्यको लागि हो। तर हामीले यो जीवनलाई सम्हाल्न सकेन, कन्ट्रोल गर्न सकेन, हातले चञ्चल गर्दैछ, मुखले के के बोल्दैछ, विचारले के के सोच्दैछ, यसलाई हामीले कन्ट्रोल गर्न के पवित्र आत्माको सहायता माग्नु पर्दछ। आमेन। हामीले लूकाको पुस्तक र हामीले 23:44मा हेऱ्यौँ भने दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सारा देशले अन्धकार ढाक्यो भन्छ। येशूको सास जाने बित्तिकै उहाँ पापको सबै कुराहरू बोकेर क्रुसमा जाँदाखेरि, बिसाउँदाखेरि सबै शक्तिहरू, सारा संसारको शक्तिहरू चाहिँ जिरोमा झरिसकेको थियो। अन्धकारको शक्तिहरूले थर थर भएको छ। दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सारा देशले अन्धकारले ढाक्यो भन्छ। लूका 23:44मा हामी पाउँछ। दिउँसै, यस्तै दिउँसैको बेला, दिउँसोको बेलामा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिरहेको थियो। अनि त्यति बेला येशू ख्रीष्टले आफ्नो प्राण परमप्रभुमा अर्पण गर्दाखेरि, "हे पिता, मेरो प्राण लिनुहोस्" भनेर भन्ने बित्तिकै सारा संसार चाहिँ अँधेरोले ढाक्न थाल्यो। किनभने येशू ख्रीष्टको मृत्यु चाहिँ सामान्य थिएन। हामी कोही मान्छे मऱ्यो भने दिउँसै 12 बजे अँधेरो हुँदैन होला, तर येशू ख्रीष्टको पुनरुत्थान र येशू ख्रीष्टको मृत्यु चाहिँ एकदम शक्तिशाली थियो, किनभने येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र थियो। सूर्यको तेज कम भयो र मन्दिरहरूको पर्दा माझमा च्यातिएर दुई भाग भयो भन्छ। एउटा परमेश्वरको आराधना गर्ने, परमेश्वरको भवनमा मानिसहरू भेला हुने एउटा ठुलो चाहिँ एउटा मन्दिर थियो। त्यहाँ चाहिँ पुजारीहरू बस्ने महापवित्र स्थान थियो। महापवित्र स्थानमा चाहिँ परमेश्वरले चुनिएका एउटा पुजारीहरू मात्र बस्ने पाउँथ्यो, त्यहाँ जान पाउँथ्यो। अनि त्यो के हो भने त्यो व्यवस्थाले चाहिँ फाटेर, व्यवस्थाले चाहिँ पुरा गरेर येशूले अब नयाँ मन्दिरले निर्माण गरेछ। त्यो मन्दिर चाहिँ तपाईँ र हाम्रो हृदय हो आज। आमेन। पहिलो व्यवस्थामा त्यो एउटा मन्दिर थियो। त्यो मन्दिरमा चाहिँ एउटा पवित्र स्थान थियो, एउटा महापवित्र स्थान थियो। त्यो कस्तो महापवित्र स्थानमा पुजारीहरू मात्र जान पाउँथ्यो, अनि पवित्र स्थानमा चाहिँ हामी विश्वासी भेला हुन पाउँथ्यो। आज त्यो कुरा सबै कुरा च्यातेर आज तपाईँ र म एउटै ठाउँमा उपस्थित हुन पाएको छ। अनि त्यो पवित्र स्थान चाहिँ तपाईँ र मेरो हृदय हो। आमेन। अनि त्यो हृदयमा चाहिँ परमेश्वर आज बास गरिरहेको छ। अनि बास गरिरहनु भएको व्यक्तिहरूको जीवनमा परमेश्वरले हरेक दिन अनुग्रहमा काम गरिरहनु भएका छन्। आमेन। 46 पदमा उच्च स्वरले कराएर येशूले भन्नुभयो, "हे पिता, म मेरो प्राण, मेरो आत्मा तपाईँको हातमा सुम्पाउँछु" भनेर येशूले आफ्नो प्राण त्यागेको छ। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। त्यो सब घटना देखेर कप्तानले यसै भन्दै परमेश्वरको महिमा गरे, "निश्चय नै यिनी धार्मिक र मानिस थिए।" यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आफ्ना छातीहरू पिट्दै घर फर्के। तर उहाँका पहिचान भएको व्यक्तिहरूले चाहिँ गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यो घटनाहरू हेरिरहन्थ्यो। कति स्त्रीहरू चाहिँ येशूलाई पन्छ्याउने, येशूको पछि लाग्ने मान्छे टाढा बसेर उनीहरू रोइरहेको थियो, उनीहरू शोक गरिरहेको थियो, उहाँहरू एकदम दुखी भइरहेको थियो। येशू अब हाम्रो लागि येशू क्रुसमा टाँगिसक्यो, अब हामीले के गर्ने भनेर उहाँहरू एकदम अलमल परिरहेको थियो। उहाँहरू छटपटी, अब हामीले डोराउने व्यक्ति नै मर्यो, हामीले कसरी डोराउनु होला भनेर उनीहरू एकदम चाहिँ छटपट भएको थियो। एकदम कता कता के एउटा दुइटा एउटा दुइटा त्यो मान्छेको भिडमा हराइरहेको थियो। अनि कुनै कुनै चाहिँ एक एक ठाउँमा जम्मा भइरहेको थियो। उनीहरूको जीवनमा विश्वास खलफल भएको थियो, एकदम अलमल के कस्तो भयो त्यो विश्वास। हामीलाई परिस्थिति आउँदा, समस्या आउँदा हाम्रो विश्वासहरू तलमाथि तलमाथि हुन्छ नि, के गरौँ के नगरौँ, कसरी गरौँ, हामी यसरी चाहिँ मनमा उथुल पुथुल हुन्छ। तिनीहरूको जीवनमा त्यस्तै भएको थियो। तर उहाँहरूलाई फेरि येशूको पुनरुत्थानले एउटैमा फेरि परमेश्वरलाई भेला गर्नुभएको छन्। आमेन। यहाँ चाहिँ यूसुफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी र महासभाका सदस्य पनि थिए र उनलाई तिनीहरूका सल्लाह र कार्यमा सहमति दिएका थिएन। उनी र यहुदीहरूका अरिमाथियाका सहरका मानिसहरू थिए। उनी परमेश्वरको राज्यको बाटो हेर्दै थिए। उनीलाई पिलातस कहाँ गएर येशूको लास र मागेर उहाँको लास तल झारेर मलमलको कपडामा बेरे अनि चट्टानमा खपेर बनाएको एउटा च्यानमा राखे र जहाँ कहिले कहीँ राखेको थिएन। त्यो तयारीको दिन थियो र अनि सबत सुरु हुने लागेको थियो र गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए। त्यो च्यान हेरेर उहाँको लास कसरी राखियो सो देखे भन्छ। येशूको लास चाहिँ क्रुसमा टाँगिसकेपछि कसैले पनि नदिने रहेछ के विश्वासीहरूलाई चाहिँ। अनि त्यो एउटा चाहिँ यूसुफ नाउँ भएका एउटा व्यक्ति चाहिँ एउटा त्यो पुरा त्यो राज्यको पनि एउटा सदस्यमा थियो। त ऊ एउटा परमेश्वरप्रति एउटा धार्मिक व्यक्ति थियो र प्रभुप्रति विश्वास गर्ने व्यक्ति थियो। अनि उसले पनि त्यो चाहिँ समुदायमा उहाँको पनि एउटा केही पदहरू थियो। अनि उहाँ पनि त्यो सदस्य भएको कारणले गर्दा उसले मात्र प्रस्ताव राख्दाखेरि मात्र त्यो कुराहरू चाहिँ सम्भव भयो भन्ने कुराहरू चाहिँ यहाँ बाइबलमा बताएको छ। येशूको लास चाहिँ सामान्य विश्वासी र त्यो पास्टरहरूले भनेर चाहिँ त्यो चाहिँ लिने चाहिँ सम्भव थिएन अरे। किनभने त्यहाँ चाहिँ यो यूसुफको नाउँ भएका एकजना असल र धार्मिक मानिस थियो। यो व्यक्ति चाहिँ त्यो राज्यका, त्यो राजाहरूको पनि एउटा सदस्य थियो अरे क्या त्यो बेलामा। अनि त्यो कारणले गर्दा उसले चाहिँ त्यहाँ चाहिँ प्रस्ताव लयो, अब येशूको लास चाहिँ मलाई चाहियो, मलाई दिनु पर्यो भनेर उहाँले माग्न जानुभयो। अनि त्यो कारणले गर्दाखेरि त्यो लास ल्याउँदाखेरि चाहिँ येशूसँग पन्छ्याउने स्त्रीले पनि उहाँको पछि पछि लाएर अनि त्यो हेरिरहेको थियो भनेर चाहिँ तपाईँको यो बाइबलको चाहिँ लुकाको 23को चाहिँ 50 देखि हामीलाई 55सम्म हेर्न सकिन्छ। अनि येशूको लास लिने पनि संसारमा यति घृणा गर्छ होइन, कसैले पनि छुन नदिने। अनि त्यहाँ चाहिँ एउटा त्यो सदस्य, त्यो राजाहरूको एउटा सदस्य नभएको भए अनि त्यो व्यक्तिले नमागेको भए विश्वासीहरूले त्यो लासहरू लिने सम्भव थिएन। त्यही कारणले गर्दा हामी कति क्षेत्रमा पनि हामीलाई कामहरू गर्नुपर्छ। राजनीतिको क्षेत्र पनि असल काम गरेर हामी आफ्नै पहिचान राख्नुपर्छ। अनि जबको विभिन्न जब हुन्छ, टिचरको जब हुन्छ, डक्टर हुन्छ, पाइलट हुन्छ होइन, सामान्य सामान्य काम पनि हाम्रो प्रत्येक व्यक्तिहरूको एउटा विश्वासको स्तरहरूमा पनि हामीलाई परमेश्वरको राज्यको कामहरू गरिरहनु पर्छ। आमेन। हामी विश्वासी भन्छ चर्च मात्र आउने, अरू काम नै नगरे भने चाहिँ गरिब त क्रिस्चियनै हुन्छ होइन, खाना नपाउने त क्रिस्चियन हुन्छ, भिख माग्ने पर्ने स्थिति त क्रिस्चियनै आउँछ। किन हरेक क्षेत्रमा हामी काम गर्नुपर्छ भनेर परमेश्वरको वचनले पनि हामी सिकाउँदछ। आमेन। येशू ख्रीष्ट 30 वर्षसम्म रहँदाखेरि उसको बुवासँग काम गर्थ्यो के, फर्निचरको काम, टेबल बनाउने, कुर्सी बनाउने होइन, झ्यालहरू बनाउने, त्यस्तो काम गर्थ्यो। तर त्यो व्यक्तिहरूलाई येशू ख्रीष्ट त्यो काम गरेको देख्दाखेरि त्यो व्यक्ति त त्यो येशूको छोरा त हो नि भनेर कतिजनाले चाहिँ व्यङ्ग्य हान्थ्यो अरे। अनि त्यही कारणले गर्दा येशू जब पुनरुत्थान हुनुभयो नि, तब मात्र सारा संसार छक्क पऱ्यो कि यो चाहिँ परमेश्वरको पुत्र रहेछ भनेर उहाँहरूले तब मात्र विश्वास गरे। त्योभन्दा पहिला त उहाँहरूले खिल्ली उडाउँथे, ए यो व्यक्ति त येशूको छोरा त हो नि, त्यो काठ काट्ने र फर्निचर काम गर्ने छोरा त हो नि भनेर कतिजनालाई व्यङ्ग्य हान्थ्यो। तब येशू मरेर फेरि गाडिनुभयो र पुनरुत्थान भयो र सारा संसारलाई उद्धार गर्नुभयो र 40 दिन चेलाहरूसँग बसेर स्वर्ग जानुभयो। तब मात्र सारा संसारले विश्वास गर्न एउटा प्रमाण चाहिँ प्रुभ गर्नुभयो। त्यो कारणले गर्दा हाम्रो विश्वास चाहिँ येशू ख्रीष्ट कहाँ छ अनि येशू ख्रीष्टलाई किन विश्वास गर्ने भनेर तपाईँले सामान्य तरिकाले चाहिँ खेलटडामा आफ्नो जीवन नबिताउनुहोस्। कतिजनालाई प्रभुले दिनुपर्ने समय नदिएकन हामीले कामलाई प्राथमिकता दिन्छ भने त्यो व्यक्तिको जीवनको भविष्य ख्रीष्टभित्र कहिले पनि सुरक्षित रहँदैन। किनभने हामी परमेश्वरले दिनुपर्ने समय दिन्छ भने त्यो व्यक्तिको जीवन जहाँ गए पनि परमेश्वरले सुरक्षित राख्नुहुनेछ। आमेन। तर हामीले परमेश्वरले दिनुपर्ने समयमा काम गर्छ अनि त्यो काम गरेर हामी पैसा कमाउँछ, हाम्रो जीवनमा हामी चाहिँ एकदम संसारमा नाम कमाउँछ भनेर जानुहुन्छ भने त्योबाट राम्रो रिजल्ट चाहिँ आउँदैन। तपाईँको छोराछोरी अनि आफ्नै दम्पति जीवनहरू अनि परिवार, बिजनेस, व्यवसाय चाहिँ डाउन डाउन भएर जान्छ। कतिजना हाम्रो बिजनेस व्यवसायमा हामीलाई आदर परमेश्वरले दिन्छ भने तपाईँको बिजनेस र अब डाउन हुँदैन। झन् समृद्धिमा जाँदै जाँदै त संसार अन्धकारले ढाके पनि तपाईँ चम्किँदै चम्किँदै जानुहुनेछ। आमेन। किनभने परमेश्वरलाई पहिले स्थान दिने व्यक्तिले परमेश्वरलाई पागल चाहिँ माया गर्नुहुन्छ। त्यो पागल चाहिँ माया गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि त्यही कारणले गर्दा तपाईँ हामी प्रत्येकलाई आराधना गर्दाखेरि म चाहन्छु आँसु झर्दै रुँदै रुँदै तपाईँहरू आराधना गरेको म चाहन्छु कि। यदि तपाईँ त्यस्तो गर्न चाहन्न, ए चर्च त हो होइन, खेलाउने ठाउँ हो, गीत गाउने ठाउँ हो, रमाइलो गर्ने ठाउँ हो भनेर नआउनुहोस्। हामी गीत पनि कम गर्छौँ, तर आराधनामा प्रभुसँग चाहिँ प्रत्येक व्यक्तिको सम्बन्ध प्रभुसँग भयो भने त्यो मान्छेले आँसु झरी झरी रुन्छ क्या। अनि प्रभुसँग ऊ आफ्नै मनको फिलिङहरू प्रभुसँग सेयर गर्ने हो क्या। आराधना भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो मनको कुरा प्रभुमा सेयर गर्नु र प्रभुको मनको कुरा हाम्रो हृदयमा ट्रान्सफर गर्नु हो है। हाम्रो जीवनमा भएको त्यो मोबाइलमा भएको अर्को संसारको मेमोरी निकालेर परमेश्वरले दिनुभएको मेमोरी राख्नु हो। अनि त्यहाँ चाहिँ हामी त्यो गीतहरू सुन्छ, भिडियो हेर्छ, त्यो चाहिँ हाम्रो हृदय हो, हाम्रो जीवन हो। हाम्रो जीवनमा संसारको कुराहरू बोकेर आउँछ कि बोझ हुन्छ, त्यो बोझहरू बिसाउने ठाउँ हो आराधना भनेको। चर्च भनेको हाम्रो बिचमा विभिन्न चाहिँ प्रेसर आउँछ जीवनमा, होइन, परिवारबाट आउँछ, समाजबाट आउँछ, जबबाट आउँछ, विभिन्न कुराबाट हाम्रो त्यो प्रेसर हुन्छ क्या, त्यो बोझ, त्यो बोझले बिसाउने एउटा चौतारी हो परमेश्वरको राज्य चाहिँ। तर हामीले के हुन्छ, घुम्ने, हल्ला गर्ने, चलाउने, यता गर्ने चाहिँ परमेश्वरको राज्य होइन। अनि हामी एकदम ध्यान गरेर त्यो वचनलाई हामी सुन्यौँ भने विश्वास चाहिँ बाइबल पढेर भन्दा पनि सुनाइबाट चाहिँ विश्वास आउँदछन्। आमेन। तपाईँले बोलेको वचन पनि सुन्नु न, बोल्दै सुन्नु अनि विश्वास आउँछ के। नबोलिकन गरेर गयो भने बोल्यो, त्यहाँ पढ्नु त पऱ्यो, अनि आवाज नआएपछि म यो कानबाट सुन्दैन, अनि विश्वास जाग्दैन, विश्वास हाम्रो हृदयमा पुग्दैन। कतिजना भन्छ नि पढेको छ, पढेको छ भन्छ, पढेको हुँदैन। एउटा घटना क्रिस्चियन जीवन पनि कतिजना येशू भनेर चाहिँ चर्च आउँछ, प्रभु भनेर चर्च आउँछ, बाइबल बोकेर आउँछ, तर हामी हाम्रो हृदय चाहिँ संसार बोकेर हिँड्यो भने चाहिँ अन्तिमको दिनहरू हामी छोडेर जान्छ। उठाएर लाने समयमा चाहिँ हामी चाहिँ सुसज्जित नहुँदाखेरि छोडिदिन्छ अनि हामी चाहिँ एक्लो हुन्छ। त्यही कारणले गर्दा हामी अहिलेदेखि नै सुसज्जित भएर परमेश्वरको भवनमा आदरणीय जीवन हामी जिउँदै अगाडि बढौँ। आमेन। आज परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। पिता, पुत्र, पवित्र आत्मालाई हामी ताली बजाएर हाम्रो प्रभुलाई हामी आदर गर्नेछौँ है।